मुलुकले यस क्षेत्रमा थुप्रै प्रगतिहरू हासिल गरेको छ र आगामी दिनमा छिटो छरितो ढङ्गले जनचाहना, मुलुकका आवश्यकता अनुसार काम गर्न यस विभागले सक्नुपर्छ र सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै पटक धेरै कुराहरू हामीहरूले ऊर्जा क्षेत्रमा छलफल, संवाद, कुरा, भाषण गरिसकेका छौँ। समय साँच्चै काम गर्नुपर्ने बेला आएको छ। हाम्रा नीति नियमका कारणले यस क्षेत्रको विकासमा कहाँ अप्ठ्यारो परेको छ, त्यसलाई परिमार्जित गरेर काम गर्नुपर्ने आवश्यकता छ। सबै क्षेत्रलाई हातेमालो गरेर सरकारले काम गर्नुपर्ने आवश्यकता छ। हामी सबै सरकारका अङ्गहरू, हामीहरूले फेसिलिटेट गर्ने हो। त्यसमा पर्सि सकिन्छ भने आजै सक्नुपर्नेछ, भोलि हुने हो भने अहिले बिहानै सक्नुपर्नेछ। यस मानसिकताका साथ सबै कर्मचारी साथीहरूले, म समेत सबैले काम गरौँ, म आग्रह गर्न चाहन्छु। विद्युत केवल अहिले बत्ती बाल्ने कुरा मात्रै, उज्यालो दिने मात्रै कुरा बनेन। अब यो मुलुकका लागि समृद्धसँग जोडिएको विषय हो, हाम्रो दैनिकी आवश्यकतासँग जोडिएको विषय हो। यो बेघात अब मानव चलायमान हुन नसक्ने परिस्थितिमा पुगेको समय हो। त्यस कारणले यसको विकास वृद्धि छिटो छरितो गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यस सोचका साथ, त्यस गतिका साथ हामीहरूले काम गर्नुपर्नेछ। हामीहरूले भनेको समाजवाद ऊर्जा क्षेत्रबाटै सुरु गरौँ भन्ने मेरो कुरा हो। सबै नागरिकले सहभागी हुन सक्ने, हुनेले गर्ने मात्र होइन, नहुनेका लागि पनि यस क्षेत्रमा आबद्ध गरेर त्यो समृद्धि त्यो खान नपुग्ने घरमा पनि पुगोस्, त्यहाँ ऊर्जा क्षेत्रको विकास प्रमाणित होस् र त्यो चाहिँ समाजवाद मुलुकले चाहेको हो भन्ने विश्वासका साथ काम गर्नुपर्नेछ र मन्त्रालय त्यसैमा लागेको कुरा लुकेको छैन, छिपेको छैन। विगतका कामको जगमै बसेर परिवर्तन र परिमार्जित गरिएको हो र अझ बढी आवश्यक छ। विद्वान साथीहरूका कुरा सुनेको छु, राजनीतिक क्षेत्रमा बस्ने मित्रहरूका कुरा सुनेको छु र जसले जे जे भने पनि यो आवश्यकतालाई न कसैले रोक्न सकिन्छ न छेक्न सकिन्छ। त्यसो भएका कारणले ढिलो किन गर्ने? जब आवश्यक छ रोक्न सकिन्न, छेक्न सकिन्न भने ढिलो गर्नुहुन्न भन्ने मानसिकताबाट काम गर्नुपर्नेछ। अहिले देशभरि आवश्यकता छ फरक ढङ्गको, सबै घरमा विद्युत पुर्याउन नसकेको आवश्यकता छँदैछ, त्यसलाई छिटो छरितो पुर्याउने, सबै चुलोमा विद्युत प्रयोग गर्ने मन छ सबैका घरमा, त्यसलाई छिटो गर्ने, विकासको लक्ष्य सँगसँगै प्रविधिको प्रयोग गरेर सबै घरमा लिफ्ट बन्ने गरेको विद्युतको प्रयोग गर्ने मन छ, त्यतातिर लाग्ने। र अहिले नयाँ नयाँ टेक्नोलोजीहरू संसारभरि डाटा सेन्टरका कुरा छ, त्यसलाई ठुलो विद्युतको आवश्यकता छ। एआईको जमानामा प्रवेश गरिसक्यौँ, विद्युतको आवश्यक छ। त्यसो भएका कारणले त्यसमाथि स्वच्छ विद्युतको आवश्यकता छ। ग्रिन इनर्जीका कुरा गरेका छौँ। यसले हामीलाई सहयोगै पुगेको छ। हामी यसको व्यापार गर्न थाल्यौँ।
ट्रेड गरिराखेका छौँ र गलत भाष्य निर्माण गर्नु हुँदैन। हामीसँग जे छ त्यसको सदुपयोग, उपयोग र व्यापार गर्ने हो समृद्धिका लागि। त्यसो भएका कारणले हामीसँग अहिले तत्कालै लामो समयदेखि लागेर, तपाईँ हामी सबै लागेर केही न केही हुन लागेको र छिट्टै हुन सक्ने क्षेत्र भनेको ऊर्जा क्षेत्र नै हो। यसैबाट लाभान्वित हुने, यो प्रयोग नगरी जीवन नचल्ने, तर बाहिर एकछिन गफ लगाइदिउँ न त भनेर ठुला कुरा गरेर यसको नकारात्मक कुरा गर्दा, खास गरेर विद्वान साथीहरूले नकारात्मक कुरा गर्दा समाज पछाडि पर्ने गरी धकिलिएको कुरालाई यहाँहरूले याद गरेर मात्रै विश्लेषण गरिदिनु भयो भने मुलुकलाई सहयोग पुग्छ। त्यसो भयो भने मात्र हाम्रो सोच अनुसार काम गर्न सकिन्छ। म यो शुभकामना दिने क्रममा थुप्रै अप्ठ्याराहरू छन्, हाम्रा वातावरणीय कुराहरूका अप्ठ्याराहरू छन्, हाम्रो जमिन प्राप्ति गर्ने कानुनी समस्या, व्यवहारिक कठिनाइहरू छन्, तिनलाई सरलीकरण कसरी गर्न सकिन्छ भनेर हामी काम गरिराखेको छौँ। ट्रेड गर्ने कुरा ट्रान्समिसन लाइनहरूका कुराहरू छन्। आन्तरिक हिसाबले पनि हाम्रा ट्रान्समिसन लाइनहरू हिजोको क्षमता भार बोक्न नसक्ने भएर यसको स्तर उन्नति गर्नुपर्ने आवश्यकता छ। एकातिर घरमा नपुगेको घरमा विद्युत पुर्याउनु छ, अर्कातिर पुगिराखेको घरमा उद्योगमा 24 घन्टा विद्युत पुग्ने गरेको गुणस्तरका कुरा गरेर हामीहरूले त्यसको विकास गर्नु छ। भनेपछि सँगसँगै व्यापार गर्नु छ। यो सरकार एक्लैले गर्न सक्दैन, सरकारका माताहतका निकायहरूले एक्लै गर्न सकिन्न भनेर हामीले निजी क्षेत्रलाई साथमा लिएर काम गरिराखेका छौँ। मैले पटक पटक भन्ने गरेका छु निजी क्षेत्रको योगदानका विषयमा र उहाँहरूलाई फेसिलिटेट गर्ने हो। स्वदेशी निजी क्षेत्रका साथीहरूले को सहभागिता मात्रै अझ सम्भव भएन भनेर हामीहरूले विदेशी निजी क्षेत्र, अन्य मुलुकको सरकारसँग सहकार्य गरेर काम गरिराखेका छौँ। थोरै हाम्रा मानसिकताहरूलाई हामीले यसमा क्रियाशील हुने गरी परिवर्तन गर्न आवश्यक छ। त्यतातिर लाग्नका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु र यो आवश्यकता हो भन्ने कुरा यहाँहरू सबैले बुझ्नु भएको छ। यो आवश्यकतालाई परिपूर्ति मिलेर गरौँ। अहिले वातावरणले समस्या भयो, वनमा थुप्रै फाइलहरू अड्के, के गर्ने भन्ने समस्या आइसकेपछि ल 200 मेगावाटसम्म चाहिँ आइ मात्रै गरेर अगाडि बढौँ, छिटो छरितो हामीहरूले 28,500 मेगावाटको लक्ष्य लिइसक्यौँ भनेर मन्त्रालयले निर्णय गरेर वन मन्त्रालयलाई अनुरोध गरेर पठाइसकेको छ। वन मन्त्रालयमा यस विषयमा लामै समयदेखि छलफल चलिराखेको छ। यो चाँडै टुङ्गोमा पुग्छ भन्ने मलाई विश्वास छ। भूमिको प्राप्तिको विषयमा पनि एउटा डेभलपरले हाम्रा अधिकारहरू, हाम्रा संविधानले दिएका अधिकारहरू, नागरिकका अधिकारहरू, हकहरू एक ठाउँमा छन्, तर यसको विकासका लागि व्यक्तिगत अधिकारभन्दा सामूहिक अधिकारलाई बढी जोड दिनुपर्ने छ। त्यसो भएका कारणले त्यहाँको जमिनको मूल्य कति हो त्यहाँ निश्चित गर्ने सिडिओ कार्यालय मातहतको निकाय छ। निश्चित भइसकेपछि त्यो अमाउन्ट लगेर स्थानीय सरकारमा या त्यो निकायमा जम्मा गरिदिइसकेपछि आह्वान गर्ने र जसको जग्गा हो जग्गा धनीले त्यो प्राप्त गर्ने गरीको हामी छलफल गरिराखेका छौँ। त्यसो भयो भने एउटा डेभलपर हरेक घरको मान्छे खोजेर देश विदेशसम्म कुदिरहनु पर्दैन। यसो गर्न सक्यो भने छिटो छरितो हामीले यस क्षेत्रको विकास गर्न सक्छौँ भनेर मन्त्रालय यसको गृह कार्यमा छ। ट्रान्समिसन लाइन अहिले ट्रेड गर्ने भनेर 8-8वटा ट्रान्समिसन लाइन हामीहरूले छिमेकीसँग सम्झौता गरेका छौँ, एमओयु गरेका छौँ। यसको निर्माण कार्यलाई तीव्रता दिनका लागि काम भइराखेको छ। त हाम्रो जे जे समस्या हुने यस क्षेत्रको त्यो समस्यालाई चिरेर अगाडि बढ्नुपर्छ, ट्रेड गर्नुपर्छ। हामीले सिधै विद्युत मात्रै बेच्ने कहाँ गरेका छौँ? अब त हामीहरूले कार्बनसँग साटासाट गर्न थाल्यौँ नि त, विद्युतको दायरा त बढ्यो नि त। त्यसो भएका कारणले हामीले संसारबाट त्यो सुविधा हामीले किन नलिने? हामीले संसारका लागि हरित ऊर्जा विकास गरेर कार्बन घटाइदिनु पर्ने, त्यसबाट प्राप्त हुने रकम हामीले किन नपाउने? प्राइभेट सेक्टरले पनि सुरु गरेका छ र सरकारी निकायहरूले पनि यो व्यापारलाई अगाडि बढाएका छन्। अहिले हामीहरूले यसको विकास गर्दा गर्दै हामीले सोच्नुपर्ने कुरा चाहिँ वातावरणीय असरका कारण होस् या अन्य निर्माण गर्दाको कारणले होस्, आयोजनाहरूमा अकल्पनीय क्षतिहरू हुन थालेका छन्। यस क्षतिलाई न्यूनीकरण गर्ने गरी काम गर्नुपर्ने एउटा आवश्यकता अझ बढी टर्कारो भएको छ। यतातिर ध्यान दिएर गुणस्तरीय र त्यस्ता खालका प्रभावलाई रोक्न सक्ने गरी र हाम्रा वातावरणहरूलाई सुरक्षित राख्ने गरी हाम्रा विकास निर्माणहरू गरौँ। छिटो छिटो रुख काटेर अर्थात् केही कुरालाई विनाश गरेर हामीले योजनाहरू आयोजनाहरू निर्माण गर्ने भन्ने होइन। वातावरणीय संरक्षण सँगसँगै हाम्रो दायित्व हो, त्यसको संरक्षण गरेरै यस क्षेत्रको विकास गर्न सकिन्छ, गर्नुपर्छ, त्यतातिर लागौँ भन्ने हो। झट्ट वातावरणविदका कुराहरू, साथीहरूको कुराहरू सुन्यो भने अलिक पृथक पाइन्छ। विकास मान्छेका लागि चाहिया हो, प्राणीका लागि चाहिया छ, हामी सबैलाई चाहिया छ र वातावरण पनि हामी सबैलाई चाहिया छ। त्यस कारणले यो साझा दायित्व हो। कुनै एउटा क्षेत्रले, कुनै एउटा वर्गले मात्रै बढी जान्नुपर्ने, चिन्ता गर्नुपर्ने विषय होइन, यो सबैको साझा चिन्ताको विषय हो। संसारले गरेका छन् त वातावरण पनि संरक्षण गरेका छन्, ठुल्ठुला आयोजनाहरू बनाएका छन्, निर्माण गरेका छन्, उनको वातावरण बिग्रिया छैन अनि हाम्रो चाहिँ वातावरण बिग्रिनु पर्ने यसो हुन सक्दैन। एउटा कुरा रोकेर अर्को कुरा अगाडि बढ्ने भन्ने कुरा हुन सक्दैन। सबै कुरा हामीहरूले एकैसाथ सञ्चालन गर्न सक्छौँ र गर्नुपर्छ, यो दायित्व बनाएको छ। यतातिर ध्यान दिनुपर्ने हाम्रो आवश्यकता छ। विद्युत विकास विभागले आफ्ना कामहरू अगाडि बढाउँदै गर्दा सरकारवाला निकायहरूले के समस्या भोगेका छन् त्यो समस्यामाथि छलफल गरेर कुन कानुनले अप्ठ्यारो गर्यो, कार्यविधिले हो कि नियमावलीले हो कि ऐनले हो कि, त्यसमाथि छलफल गरेर छिटो छरितो काम गर्ने गरी हामीले परिमार्जित गरेर हाम्रो कानुनहरू परिमार्जित गरेर अगाडि बढौँ। त्यसो भयो भने यस क्षेत्रको विकासले नेपालले, हामी नेपालीहरूले चाहे जस्तो समृद्धि पनि प्राप्ति हुन सक्छ र ठुल्ठुला राजनीतिक दलहरूले भने जस्तो समाजवाद पनि यसैबाट प्राप्ति हुन सक्छ। यो मुलुकको उन्नति, प्रगति, समृद्धिका लागि पहिलो आधार बन्नेछ। हाम्रा थुप्रै आए पाटाहरू छन् समृद्धिका लागि, तर अहिले तत्कालै रोजगारी सिर्जना गर्ने, बजार चलायमान गर्न सक्ने, आय आर्जन हुन सक्ने र हाम्रा आवश्यकताहरू परिपूर्ति गर्न सक्ने एकमात्र क्षेत्र भनेको ऊर्जा क्षेत्र हो। अहिले धेरै साथीहरू पुरस्कृत पनि हुनुभयो। झन्डै 432 मेगावाट विद्युत उत्पादन यही गएको वर्षमा गरेर उहाँहरूले सहयोग पुर्याउनु भएको छ। 35 मेगावाट सौर्य ऊर्जालाई पनि सम्पन्न गर्न सक्नुभएको छ। उहाँहरू सबैलाई म पुनः एकचोटि बधाई हुन र तपाईँहरूले भोगेका कठिनाइहरू छलफल गरेर हामी ऐन निर्माण गरिराखेका छौँ। त्यसमा पनि ती कठिनाइहरू नआउने गरी कानुनी व्यवस्था गरेर अगाडि बढौँ। यहाँहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र हामीले आगामी वर्षमा, यस वर्ष आगामी वर्षमा अझ बढी यस क्षेत्रको विकास गर्नुपर्नेछ। सबै पक्षहरू मिलेर विकास गर्ने हो, यसको निर्माणमा लाग्ने हो र हामीले समृद्धि भित्र्याउने हो। त्यसो भएका कारणले हामी आफ्नो कर्तव्यका कारण, जिम्मेवारीका कारण कोही मन्त्री बन्या होला, कोही सचिव होला, कोही डिजी होला, कोही तल्लो तहको कर्मचारी साथीहरू होला। त्यो हाम्रो जिम्मेवारी कार्यक्षेत्र हो। तर हामी के हो भने सबै नेपाली हो, हाम्रो देश हो। चाहे यहाँ पूर्व सचिवजीहरू विज्ञ साथीहरू हुनुहुन्छ, चाहे उहाँहरू पनि नेपाली हो, यता बस्ने पनि नेपाली। त्यसो भएको कारणले यो साझा दायित्व हो। यो साझा दायित्व परिपूर्ति गर्नलाई यस क्षेत्रमा लागौँ र आगामी दिनमा हिजोको भोगाईलाई एउटा आधार बनाएर भोलिका दिनमा अझ बढी उन्नति प्रगति हुने गरी झन्झटिला प्रक्रियाहरूलाई त्यागेर छिटो छरितो काम गर्ने गरी विद्युत विकास विभागले पनि त्यस लक्ष्य र उद्देश्यका साथ काम गर्न सकोस्। म पुनः एकचोटि यस अर्थमा शुभकामना दिन चाहन्छु। बधाई पनि भन्न मन थियो। अहिले प्रगतिका हिसाबले हेऱ्यो भने हामीले भर्खर भर्खर आर्थिक वर्ष टुङ्ग्याएका छौँ। प्रगतिका हिसाबले खासै बधाई भन्ने ठाउँमा पुगेका छैन। हुन त एउटै आयोजनाका कारणले उहाँहरूको प्रगति नदेखिएको देखिन्छ, तथापि त्यो गर्नु पर्थ्यो, त्यो दायित्व हो। यो भएन त्यो भएन के होला भनेर पन्छिँदा कुनै पनि हुँदैन। त्यसो भएको कारणले मैले जुन विषय इङ्गित गरेँ उहाँहरूले बुझ्नु भएको छ, त्यसलाई पनि चाँडै सम्पन्न गर्नुहुनेछ भन्ने